टासी दिले।
स्कुटी सर्भिसिङ गर्नु जाने हो।
आज हामी बडाबुढी महाराजगञ्जको चक्रपथमा भएको क्रस फायर सोरुममा हाम्रो स्कुटी सर्भिसिङ गर्नुलाई निस्किएको। हामीले त्यहीँ किनेको थियो यो स्कुटी र यसको सोरुमै त्यही हो। त्यसैले जहिले पनि सर्भिसिङ गर्नुलाई हामीलाई त्यहीँ जानुपर्छ क्रस फायरको सोरुममा। यति बेला चाहिँ हामी नारायणटार घरबाट निस्केर यहाँ जोरपाटी हुँदै जाँदैछौँ। यो जोरपाटी भएर अब बौद्धतिर निस्किएर चाबेल हुँदै महाराजगञ्ज जानेछौँ। अहिले हामी यहाँ जोरपाटी चोक पुग्यौँ। यङ बुझाने मेडिकल कलेज सुन्दरीजल। अब यता हामी चाहिँ नारायणटारबाट गइरहेका छौँ। जोरपाटी चोक पुग्यौँ। अब जोरपाटी चौकदेखिको यो चामुण्डा गेट हुँदै अब बौद्धतिर लागिरहेछौँ। जोरपाटी चामुण्डा गेट हुँदै Baral petrol pump, Jubi petrol pump हुँदै अरब ब्याङ्क हुँदै बौद्ध पिपल बोर्ड
आलु
अनि
थिचेको त छैन, रातै छैन होला।
त्यहाँदेखिको बौद्ध पुग्नेछौँ।
ए ल ल त्यसरी ठिक छ।
यो चाहिँ हामी यता चाबेलदेखिको गोपीकृष्ण हलतिर पुग्यौँ।
त्यसरी जान्छ।
मेरो मिसेसले बिचमा भिडियो के खिच्नुलाई
फेरि परबाट खिच्नुको लागि पछाडि हो,
मिस्टेक गरेछ,
ब्याक गरौँ फेरि पर जाउँ।
के अरे अन नगरिकन त्यतिकै देखाएर बसेछ। त्यही कारणले बिचको चाबेलको भिडभाड चाहिँ देख्नु पाएन।
यहाँबाट जाने हो यो।
अनि यो हामी गोपीकृष्ण हुँदै अब सुकेधारातिर लागिरहेका छौँ। यो सुकेधारा पुग्यो। सुकेधारादेखिको अगाडि बढिरहेका छौँ। सुकेधारादेखिको अगाडि अब धुम्बराई चोक हुँदै अगाडि बढ्ने हो। हाम्रो सोरुम चाहिँ महाराजगञ्जको नजिकै हो।
सुखेधारा।
अब धेरै टाढो छैन, नजिकै हो।
भयो नि तर यहीँ
र यहाँ त चोक छ, गाडीहरू स्लो गर्छ, यहाँ त चोक छैन।
यति बेला महाराजगञ्जको बाटो कस्तो बनेको छ, विदेशको बाटो जस्तो देखिन्छ सबै, विदेश जस्तै लाग्छ कि यहाँ हेर्दाखेरि। यसरी नै 4-5 लेन, 6 लेनमा
चक्रपथको बाटो।
महाराजगञ्ज चक्रपथ नयाँ दृश्य हेर्नुहोस्।
बाटो यस्तो
बाटो यस्तो विदेशको बाटो जस्तो बनाइदिएको छ यहाँ।
हाम्रो सोरुम आइपुग्यो।
चार लाइन। हाम्रो सोरुम आइपुग्यो। हाम्रो
हाम्रो सोरुम आइपुग्यो।
चक्रपथ महाराजगञ्जको बाटो।
क्रस
अब सोरुम आइपुग्यो, हाम्रो क्रस फायर सोरुम आइपुग्यो।
पछाडिबाट के आएको छ?
इटालीका।
हामी यताबाट भित्र पस्ने हो। मैले स्कुटी किनेको यहाँ यताबाट हो।
ल
पार्ट्सहरू यहीँ मात्रै पाइन्छ, अरू कतै पनि पाइँदैन। सोरुम पनि यहीँ हो। सर्भिसिङ गर्नु पर्ने यहीँ, केही पार्ट्सहरू बिग्रियो भने यहीँ किन्नु आउनुपर्छ।
ल,
हो, हामी सोरुम पुग्यो। अब यहाँ सर्भिसिङ गर्नु दिने हो।
दामी रहेछ नि यसो देखि।
हामी अब
वा,
सर्भिसिङ गर्नु दिएर हामी चाहिँ बुढाबुढी त्यहाँबाट घुम्नलाई निस्के।
होइन, अहिलेको हेरेको नि कहाँ त, अघिको हेर्ने त कुरै थिएन नि।
अब यहाँ चक्रपथको यसो हिँड्दै यहाँ एकजना भाइले हात पनि देखाइरहेछ, क्यामेरा देखेपछि भ्लगर हो भनेर हात देखाउँदै हिँड्यो।
ब्लगर ठ्याक्क नि क्यामेरा देखाउँदै मान्छेहरू। ल,
अब चाहिँ हामीले यसो चक्रपथ घुम्नुको लागि यसो बाटोहरू हेर्नुलाई निस्के बाटोमा।
नेपालै होला त यो,
अनि यहाँ निस्केर भाटभटेनीतिर,
तलबाट तलबाट
नेपाल हो कि होइन विश्वासै नलाग्ने।
भाटभटेनी पनि हेरौँ भनेर निस्केको यहाँबाट। साथै अब उँभो मेरो मिसेसको भाउजू यहीँ बस्नुहुन्छ, भाउजूलाई भेट्नुलाई पनि जाने प्लान छौँ।
माथिबाट हिँड्नु। ल,
यहाँबाट हिँड्दा हिँड्दा
यो दिपाल
अब हामी बुढाबुढी हिँड्दैछौँ। स्कुटी त अब पर सोरुममा सर्भिसिङको लागि राखेको छ।
क्रस फायरको उसलाई त अब दिपाल बनाएछ
अब भरे 3 बजे, 2:30-3 बजे मात्रै हुन्छ भनेर भनेको छ।
हाम्रो अर्को सोरुम।
लेखेको हो।
हाम्रो काम छैन त्यहाँ, अब भरे लिन आउने बेला उनीहरूले फोन गर्छ।
खै नेवारी होला,
अनि गइरहेको छौँ। यहाँ अगाडितिर पसलहरू, घरहरू फेरि नयाँ नयाँ बनाइरहेछ यहाँ, के के घरहरू यस्तो।
नेवारी। यो देखेपछि मान्छेहरू त हेरेर बसेछ, झनै खोज्नुहुन्छ भिडियोमा आउँछ भनेर है।
अब सबै ठुला ठुला घरहरू बनाइरहेछ यतातिर, पारीतिर पनि बनाउँदो रहेछ।
अनि कता हो त महाराज चक्रपथ ऊ भटभटे नि
बाटोहरू यस्तो दामी भएको छ यहाँ। अब घरहरू त्यस्तै अनुसारले अब
होइन नि, यो बिचबाट हिँड्ने हो।
यतातिर पुरै
ल, बसहरू आउँदैछ।
महल बनाइरहेको छ ठुल्ठुलो। अनि अब यो बाटो हेर्नुहोस्, बाटो पनि त्यस्तै बाटोहरूको कति राम्रो देखिरहेछ।
के
बिचबिचमा खाली ठाउँ पनि रहेछ, मान्छे हिँड्ने फुटपाथ पनि बनाइदिएको छ।
आउँदैछ भनेको चाहिँ
बिचबिचमा यहाँ के के रोप्ने, बिरुवाहरू रोप्ने पनि बनाएको छ।
भटभटे नि पछाडि, यसको पछाडिको परको है, यो होइन,
यस्तो दामी रहेछ।
यहाँको
जे होस् महाराजगञ्जमा धेरै दिन लाएर बनाएको, दुई तिनचोटि स्कुटी सर्भिसिङ गर्नु जाँदाखेरि त यहाँ त बाटो बनाउनेले गर्दा हिल्लै थियो, हिँड्नै नसक्ने, स्कुटी लगेर जानै नसक्ने स्थिति थियो।
कतारको त यो ऊ माथि लेखेको छ नि, देख्यो?
अहिले चाहिँ राम्रो बनाएको रहेछ। जे होस् त्यति ढिलो गरेर पनि, त्यति दुःख गरेर पनि अब राम्रो भयो। यो अगाडि चाहिँ यहाँ कतारको भिसा दिने एमबिसी त होला, यहाँ कतार जानेहरू सबै भिसा हान्नु यहीँ आउँदो रहेछ।
बाटो माथितिर मान्छे मान्छे कतारको भिसा
अनि यो पछाडि पनि यत्रो ठुलो घर बनाउँदै रहेछ। मैले त यो त भाटभटेनी पो होला, यति नजिकै रहेछ भनेर सोचेको थिएँ, तर होइन रहेछ। भाटभटेनी त उता अझै निकै परै छ, टाढै। हामी हिँड्दै जाँदैछौँ त्यता पनि।
ए यो त ऊ रहेछ नि त,
यहाँको भाटभटेनी पनि बनाइसकेको छ भनेर सुनेको थियौँ। अब हिँड्दै जाउँ, हेर्दै जाउँ।
मण्डला लर्ड ब्याङ्क्वेट हो यो, ब्याङ्क्वेट कतारको भिसा सेन्टर माथि
यहाँ बाटोतिर यो एमबिसी, कतार एमबिसीको मुनि चाहिँ फेरि ब्याङ्क्वेट रहेछ यो।
अब यो
यहाँ चाहिँ बिहा पार्टीहरू हुने,
ए यो त होइन रहेछ नि त भटभटी त
फेरि यहाँ क्याफे र लज पनि रहेछ भित्र।
नयाँ बनाउँदैछ। भटभटी त परको रहेछ, म त कति छिटो पुगेछ भनेको।
यहाँ बाटोतिर हेर्नुहोस्, यस्तो मजाले गाडीहरू गुडिरहेछ, यस्तो बाटो सफा भएर कहीँ जामसाम केही छैन, एकदम सफा।
आरामले हिँड्दै चक्रपथ घुम्ने।
बाटोको स्थिति यस्तो दामी छ।
आज स्कुटी सर्भिसिङको लागि छोडेको छौँ। 2-3 बजी मात्रै हुन्छ भनेको छ।
बाटो त यस्तो राम्रो लाग्यो यहाँको चाहिँ। नेपालभरि नै अब यस्तै बनाइदियो भने त ओहो,
बुढाबुढी अब जाने हो, कहाँसम्म पुग्ने हो?
गाडी घोडाहरू, बाइक स्कुटीहरू कति मजाले गुड्ने।
जाँदा जाँदा आफन्तमा पुग्छ, फर्किँदा फेरि पानी पऱ्यो भने फेरि छाता पनि ल्याएन। अघि छाता त एउटा बोक्नु पर्ने थियो, तर पर्दैन होला। पानी पऱ्यो भने एकछिन बसौँला। हो, कुरा त ठिक गर्यो। भरे मान्छे त भिजे पनि केही छैन, छाता भिज्यो भने के गर्नु। ल, महाराजगञ्ज चक्रपथ, यो 3 लेनको बाटो, फेरि यताबाट उताबाट 4 लाइन, उता छेउमा गएर 5 लाइन पो भयो। 5 लाइनको बाटो। युएसएफ नेपाल यहाँ हो, यो भित्र पस्ने हो। युएसको लागि केही बुझ्नुपर्ने छ भने यहाँ। अनि यहाँनिर एउटा सानो भेटनेरी पनि रहेछ, फुल पसल,
अब यसै गरी हामी हिँड्दै हिँड्दै अगाडि बढ्दै जाँदैछौँ।
गार्डन सम्बन्धी सामानहरू।
यो अगाडि
ल, सबैतिर झिलिमिली भएछ।
पारीतिरको दृश्यहरू पनि देखाउँदैछु तपाईँहरूलाई।
सबै आफ्नै जग्गामा बनाएको भने ठिकै छ, नत्र फेरि बालेनको डोजरले भत्काउँछ कता कता।
यस महाराजगञ्जको चेहरा फेरिएछ। अब सबै बाटोहरू यस्तो बनाएर बाटोले हो मेन।
त्यो बिच बिचमा यो बाटो त ठिक छ, घर चाहिँ धेरै। अब चाहिँ बस पार्किङ यहाँ बना, बस रोक्ने ठाउँ त यहाँ बनाएको छ।
यहाँ चाहिँ बस स्ट्यान्ड बनाएछ, बस स्टप। अगाडि त परै थियो बस स्टप, अहिले त यहाँ निकै वर हिँड्नुपर्ने छ। पर चोकबाट त यहाँ आउनुलाई त धेरै टाइम लाग्छ, निकै टाढो छ। अनि अगाडि त त्यो चौकीभन्दा पनि उतै अगाडि रोक्थ्यो बस, अहिले त यता भटभटिनीभन्दा पनि यतै निकै काटेर यता अहिले हामी भटभटिनी पुगेकै छैनौँ।
निकै पो हिँड्नुपर्ने छ अब त बस चढ्नुलाई, निकै पो हिँड्नुपर्ने छ बस चढ्नुलाई।
अब चाहिँ बल्ल भटभटिनी पुग्यो जस्तो छ।
परदेखिको यहीँ पुग्नुपर्ने छ। ए लो भटभटिनी हेर,
यो भटभटिनीको स्वरूप, नयाँ स्वरूप हेर्नु
त्यही त पर्खै गाडी आउँछ।
यस्तो बनाएको रहेछ। अब म भटभटीमा पसौँ भन्दाखेरि मेरो मिसेसले फेरि नपस्ने, भाउजूकोमा जाने भनेर भन्यो।
यहाँ भटभटिनी पुग्यो, चौकी देख्यो।
अब हामी यहाँ नपसेर यहाँ बाहिरबाट भिडियो खिचेर अब हामी यसको भाउजूकोमा यसको यो बिचबाट एउटा गल्ली छ, त्यही गल्लीबाट जान्छौँ।
अनि नपस्ने, नपस्नु ल ल त्यसो भने जाउँ
ल फेरि अर्को पार्टमा भेटौँला। अब चाहिँ हामी यो गल्लीबाट हिँड्नेछौँ, फेरि अहिले पछि फर्केर आउने हो।
ल। अब चाहिँ मेरो मिसेसको